मेरो नाम शङ्खध्वज नेम्बाङ। हजुर, म चाहिँ अब हिजो नेकपा माओवादी केन्द्रको 1 नम्बर प्रदेशको सचिवालय सदस्य, अब अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीको सदस्य भन्नु पर्यो। यो गठबन्धन, यो ध्रुवीकरण, यो पार्टी एकीकरण चाहिँ अहिलेको नितान्त आवश्यकता अनुसार यो ध्रुवीकरण भएको छ। यसलाई नेपाली जनताले भित्रैदेखि स्वागत गरेको छ। 100% हाम्रो पार्टीबाट र जनताको तर्फबाट हामी सहयोग गर्छौँ। अब यो चुनावको विकल्प छैन, हैन? जसरी अहिले केही ती दलका नेताहरूले चुनाव हुनै सक्दैन, यो कानुनी उपचारमा जानुपर्छ, त्यो भनेको के हो भने संसद पुनर्स्थापनाको कुराहरू लिएर आएको छ। तर यो बिल्कुल गलत हो। यो फेरि पनि उहाँहरूलाई त्यो लागिराखेको छ भनेपछि हिजो जस्तै हैन असफल नेतृत्व, हिजोका ती जुन तपाईँको कुशासनमा लिप्त भएकाहरूको जुन एउटा त्यो तपाईँको त्यो सपना देख्दैछन्, फेरि हामी त्यो ठाउँ त्यसलाई हामी पुनरावृत्ति गरेर हामी नै त्यो ठाउँमा हुनुपर्छ भन्ने खालको। तर यो कदापि नेपाली जनताले सहेको छैन र हामी यो सरकारलाई 100% सहयोग गर्नुपर्छ, सहयोग गर्छौँ हाम्रो पार्टीको तर्फबाट र जनताले चाहेको पनि त्यही हो। र पछिल्लो जसरी तपाईँको चाहिँ जेनजी पुस्ताको आन्दोलन विद्रोह भयो, यसको सार र मूल पक्ष पनि यही हो। हामी पुरै चाहन्छौँ यो एकता, पार्टी ध्रुवीकरण, देशभक्तहरूको जुन एउटा तीव्र रूपमा भइराखेको छ, जो अहिले यो तपाईँको राष्ट्रिय सभागृहमा तपाईँहरूले समाचार सङ्कलन गरिराख्नु भएको छ, यो यस आज जसरी भइराखेको छ यो प्रक्रिया अझै तीव्र रूपमा जान्छ। हामीलाई के विश्वास तपाईँहरूलाई म दिलाउन चाहन्छु भने हामीले पुरै भने, मैले अघि नै भने 100% यो सरकारलाई अथवा यो चुनाव जसरी फागुन 21 गते हैन सरकारले घोषणा गरेको छ, यो चुनाव तपाईँको चाहिँ एनी हाउस सफल गर्नुपर्छ। त्यसको निम्ति तपाईँको चाहिँ सुरक्षादेखि लिएर हरेक कुरामा हामीले यो राज्यलाई या सरकारलाई हामी सहयोग गर्छौँ भन्ने हाम्रो पार्टीको एउटै सूत्र, एउटै नारा हो भनौँ न यसलाई। अब त्यो हाम्रो पार्टीले त्यो तय गर्ने हो, तर मलाई लाग्छ हाम्रा पार्टीका शीर्ष नेताहरू, केही शीर्ष नेताहरू अहिलेको बदलिँदो परिस्थिति र विशेष गरेर युवाहरूको आकाङ्क्षा र जेनजीहरूको जुन विद्रोहपछि मलाई लाग्छ उहाँहरूले समीक्षा गर्नुहुनेछ। समीक्षा गरेर अबको हामीभन्दा पनि अरू दोस्रो पुस्ता, तेस्रो पुस्ता या नयाँ अथवा समाजमा जो हैन स्थापित भएको छ, कलङ्कित नभएका त्यस्तो पात्रहरूलाई अगाडि सारेर हाम्रो पार्टीले उम्मेदवारी भोलिको चुनावमा खडा गरेर जानेछ र यो सबैभन्दा ठुलो पार्टी बन्नेछ र जनताले बनाउनेछ भन्ने मलाई विश्वास लाग्छ। त्यस्तो हुँदैन। त्यस्तो भयो भने फेरि के भन्दाखेरि जो हाम्रा नेताहरूले परिवर्तनको कुराहरू गर्नुभएको छ, आत्मसमीक्षाको कुराहरू भएको छ, रूपान्तरणको कुरा गर्नुभएको छ र अन्तिम पटक उहाँहरूको पनि एउटा के हो भन्दाखेरि हाम्रो नेतृत्वमा यो चाहिँ ध्रुवीकरणको यो जिम्मेवारी चाहिँ हैन इतिहासले सुम्पेको छ, त्यसमा तपाईँहरूले साथ दिनुपर्छ भन्ने कुरा आएको छ। हामी पुरै साथ दिन्छौँ पनि र नेतृत्वप्रति विश्वास पनि लागेको छ र मलाई पूर्ण विश्वास छ हाम्रा नेताहरूले हिजो जस्तो त्यो दोहोऱ्याउँदैनन् भन्ने मलाई लागेको छ।